ठिक भयो, आज रमाइलो भयो होइन कार्यक्रम, यो भयो भने भयो।
सही समस्या छ
अब आत्तिनु भएन भाइ, धेरै सुन्यो हामीले, सुन्ने मान्छे पनि चाहिँदो रहेछ। आज चाहिँ वी पोखराले मिठो सुन्यो। अन्तिम हो, अलिकति फोहोर मैलाको बारेमा राख्यो, त्यो भएर नि जो ठिक भयो। कस्तो लाग्यो कार्यक्रम आज? ठिकै थियो होइन?
पोखराले सुन्यो, सबै पोखरेलीले सुन्यो र सुन्नुपर्छ र गर्नुपर्छ पोखराको।
यस। यस, नाइस है।
त्यो एकदम राम्रो विज्ञहरू आउनुभयो क्या दाइ। कस्तो भने वेस्ट म्यानेजमेन्टमा काम गरे पनि आउनुभयो, धेरै सङ्घ संस्थामा काम गरेको मान्छेले आउनुभयो, कस्तो खालको वेस्टहरू यहाँ त आज त हामी त बोल्नै बोलेनौँ भनौँ न।
डेफिनेटली हो नि। हो नि। आज चाहिँ होइन
धेरै इन्फर्मेसन पाएँ कि म आफैले पनि होइन, वेस्टलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ गरेर आम्दानी पनि कमाउन सक्छ भन्ने थियो कि।
90s cafe, NIC एसियाको गल्ली है। ल नमस्ते, hello, welcome back, another day, another video. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ guys. It's being late guys, so म अलिकति ढिलो चाहिँ आएँ। सो कार्यक्रम सक्यो पनि होला। Let's see guys के कस्तो भइरहेको छ हेरौँ। 90s cafe यहीँ रहेछ इन्ट्रान्सको। So let's go my friend, के कस्तो भएको छ है, के गर्ने काम छ गाइस, काम पनि गर्नु पऱ्यो, सो यहाँ हेर्नु पनि पऱ्यो के कस्तो भएको छ। एकचोटि चाहिँ मोमेन्ट हेरौँ। सो सबै साथीहरू यहीँ हुनुहुँदो रहेछ है। हेलो, कार्यक्रम भइरहेछ है त्यहाँ। हजुर, हस्।
फोहोर चाहिँ हामीले व्यवस्थापन गरौँ न त भनेर हामीले चाहिँ एकजना साथीको त्यो सानो जग्गाहरू छ, त्यो पुर्सेखोला तल अलिक धेरै जग्गाहरू छ, उसको त्यो धेरै तल खाटो, अनि उसलाई पनि त्यो माटो पुर्नको लागि धेरै लगानी चाहिने होइन। अनि त्यो फोहोरहरू त्यहाँ फालेर के हुन्छ, 2-3 महिना महानगरपालिकाले फोहोर उठाएन भने पनि हाम्रो टोलमा चाहिँ, मेरो टोलमा चाहिँ अब चाहिँ समस्या हुन्न होइन, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँ सरले कुरा उठाइरहनु भएको थियो, यहाँ पृथ्वी चोकमा फोहोरहरू अहिले चाहिँ फालिन्न भनेर मसँग भिडियो छ, अहिले भर्खर देखाइदिन्छु म। हिजो बेलुका राति 8 बजे त्यहाँ मान्छेले टुइँ टुइँ लगाएर फोहोरहरू फालिरहेका छन्। मलाई सबैभन्दा मैले भिडियो खिचेँ भनेकै मलाई होला, तर मलाई त्यति धेरै कुरा त थाहा छैन, तर केही गरौँ भनेर भनिहालेँ नि, हुटुटी बोकेर हिँडेको मान्छे हो। तपाईँहरू धेरै यहाँ सेक्टरको मान्छेहरू हुनुहुन्छ होइन, म कसरी कुरा गर्ने भइरहेको छ क्या तपाईँहरूसँग, त्यो खालको कुरा गर्न नजानेन किन नभन्नु होला, केही पनि थाहा छैन मलाई, विदेशबाट आएको, केही अब चाहिँ केही देखाउँछु भनेर पक्कै पनि देखाउँछु होइन। धेरै छ होइन, तपाईँलाई लाग्यो होला फोहोर छैन भनेर, तर त्यहाँ धेरै फोहोरहरू, मसँग भिडियो पनि छ, 8 बजे 9 बजे फालेको भिडियोहरू पनि छ। अब त्यसलाई चाहिँ निगरानी गर्नु होला। मैले चाहिँ मेरो टोलको फोहोर चाहिँ अब 2-3 महिना उठेन भने पनि समस्या छैन, त्यहाँ व्यवस्थापन गरिसकेका छौँ हामीले। भन्दै अब यही हो कुराहरू है त, अरू कुराहरू गर्दै गरौँला। र यसमा मलाई पनि जोड्नु होला, किनकि यसमा सदस्य त म बस्न सक्दिनँ, तर एउटा मिडियाकर्मी भइसके पछाडि तपाईँहरूसँग म जोडिएँ र मसँग तपाईँ जोडिनु भयो भने तपाईँहरूलाई पनि प्लस पोइन्ट हुने, प्लस मलाई पनि प्लस पोइन्ट हुने भएको कारणले गर्दाखेरि मलाई तपाईँले जोडेर लानु हुनका लागि म तपाईँहरू सम्पूर्णमा मैले एउटा आग्रह पनि गरेँ र अनुरोध पनि गरेँ र तपाईँहरूसँग यसरी सहकार्य गर्न पाऊँ। र मलाई पनि त मसँग पनि त तपाईँले केही सूचनाहरू पनि लिन सक्नुहुन्छ होइन, किनभने यहाँ घर भएको कारणले गर्दा यहाँ वडामा पनि म दिनको कतिपटक गइरहेको हुन्छु, सूचनाहरू केही छन् भने तपाईँले पनि मबाट लिन सक्नुहुन्छ। धन्यवाद।
Thank you.
त्यो भन्ने कुरा आउँछ नि त पहिला है। हाम्रो चाहिँ एउटा वी पोखरा भन्ने एप छ, त्यो एप डाउनलोड गर्नुभयो भने हामी सबै त्यहाँ इन्फर्मेसनहरू के हुँदैछ, के गर्ने भन्ने कुराहरू चाहिँ त्यो वी पोखरामा आउँछ। अनि वी पोखराको बारेमा सानो जानकारी गरिहालौँ। वी पोखरा भनेको non political alliance of all the Pokharelis भनेको कुनै पनि राजनीतिक विचार नराखिकन सम्पूर्ण पोखरेलीहरूको एउटा भवन होइन, घर भवन धेरै भए घर एउटा पोखरेलीहरूको होइन, जो चाहिँ अमेरिका बसोस्, जापान बसोस्, कहीँ पनि बसोस् संसारको, उसको घर हो। र उसले आफ्नो घरको रेखदेख गर्न नसकेको बेलामा अर्को पोखरेली छिमेकीलाई मेरो घरको छेउमा यस्तो भएको रहेछ, गएर हेरिदेऊ भन्नको लागि हामी जम्मा भएका छौँ। र त्यो फोहोर मात्र होइन, भोलि यस्ता अरू अरू पनि पोखरालाई आपत परेको विषयमा हामी यसरी नै सकेसम्म समाधान दिनेछौँ, नसके पनि छलफल चाहिँ चलाउनेछौँ, किनभने छलफल नै समाधानको पहिलो बाटो हो। त्यही भएर साथीहरू गएर मेरो काका हुनसक्छ त्यो टोलमा, मामा हुनसक्छ, गएर सम्झाउँछु त्यो फोहोर गाडी नरोक्नुहोस्, यो तपाईँले बनाउँदैन भनेर नसम्झाएर पनि हो क्या। त्यही भएर चाहिँ यो एउटा समिति बनाऊँ होइन।
म एउटा सानो प्रस्ताव राख्न चाहन्छु। अब जस्तो हामीले यो फोहोर व्यवस्थापन अभियान पोखरा भनेर 3 वर्षदेखि अगाडि त चलाइरहेका छौँ।
हजुर।
तर यसलाई हामीले संस्थागत रूपमा, अर्गनाइज रूपमा हामी अगाडि बढे, मतलब भन्नाले एउटा अभियानको रूपमा चलाएको, त्यो एउटा अर्गनाइज रूपमा बढ्नुभन्दा पनि अभियान भन्न को हिसाबमा चलायौँ। तर अभियान चलाउँदै गर्दाखेरि चाहिँ कस्तो हुनाले फर्मालिटीको कुरा अनि यो रेस्पोन्सको कुरा अनि भनौँ न स्वीकृति लिनुपर्ने के के कुरा हुँदो रहेछ है। थोरै जोडिहालेँ है। जस्तो कि अब मैले चाहिँ जुन भन्थेँ नि महेन्द्र पुलतिर पृथ्वी चौकतिर चाहिँ फोहोर चाहिँ तपाईँको फालेको भिडियो खिच्दै हिँड्थेँ भन्थेँ। अनि यस्तो लगभग 2-2.5 वर्षपछि यस्तो अवस्था आयो कि तपाईँको महानगरले पनि सपोर्ट गरेको छैन हामीलाई फोहोर फाल्न रोक्नलाई, उसले चाहिँ रिसोर्सेस, मेन रिसोर्स, मेन पावरहरू दिएन। अनि तपाईँको चाहिँ जनताले पनि त्यो फोहोर फाल्न छोडेन के। अनि हामीले के सोच्यौँ, मैले चाहिँ, हामीले भन्दा पनि मैले के सोच्यो भन्दाखेरि अब सडक छेउ फाल्यो भने त पेडेस्ट्रियनहरू तपाईँको हुने हो है, किनकि त्यो हिँड्ने मान्छेहरूलाई दुर्गन्ध हुने अथवा समस्या त्यहाँ आउने हो। अनि धेरै जस्तो पोखराको मेन मेन मान्छेहरू त गाडीमा हिँड्छन् है। अनि त्यही भएर उनीहरूलाई चाहिँ हामीले चाहिँ अभोइड गर्न नसकेको हो कि भनेर हामीले चाहिँ यता पेडेस्ट्रियनलाई सेफ पनि होस् अनि यता चाहिँ ऊ पनि होस्, मतलब यो गाडीमा हिँड्नेहरूलाई पनि एउटा जागरुक होस् अथवा एउटा सूचना जाओस् भनेर हामीले चाहिँ के गर्यो भन्दा के अरे सकेसम्म फोहोर के अरे फाल्दै नफालौँ है, सडकमा फोहोर फाल्दै नफालौँ।
Okay, ma'am.
Okay, ल, thank you so much है। मलाई अलिकति के सेयर गर्न मन लाग्यो भने, खास म आज एकदमै व्यस्तताको बावजुद पनि म आएको कारण के भने, तपाईँहरू फोहोर टिप्ने प्लानमा हुनुहुन्थ्यो के। म हेर्छु नि त तपाईँहरूको सबै भिडियोहरू म फलो गरिरहेको छु होइन, म रिपोस्ट गरिरहेको छु, तपाईँहरूले पनि याद गर्नुभएको होला। तपाईँहरू फोहोर टिप्ने भन्ने बित्तिकै मलाई यस्तो तनाव बढाएको थियो कि है, मैले कसरी हुन्छ, मैले त अर्को दुर्घटना निम्ताउनु हुँदैन, किनभने मलाई एकदम बिटर एक्सपिरियन्स छ। 2 वर्षसम्म क्यालकुलेट गर्नुहोस् तपाईँहरूले, 2 वर्षसम्म प्रत्येक शनिबार यो पोखरामा सफाई अभियान चलाएको अभियानकर्ता हो म है। म छोरीहरूलाई विशेष गरेर बहिनीहरूलाई, दिदी बहिनीहरूलाई प्रमोट गरेर मैले लेडिजहरू बोकेर चाहिँ फोहोर सरसफाइ अभियान चलाएको। सफा गर्दा गर्दा हामी कहाँ पुग्यौँ, तपाईँहरूलाई मैले सुनाउन खोजेको, कहाँ पुग्यौँ भने हस्पिटलमा पुग्यौँ। हेर्नुहोस् होइन, सफा गर्दा गर्दा ताल सफा गरेनौँ कि, मन्दिर सफा गरेनौँ कि, सडक गरेनौँ कि, कहाँ गरेनौँ कि यो पोखराको है। सफा गर्दा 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 हस्पिटलमा पुग्यौँ। ओ my God, hospital छिर्नुभयो भने सबैभन्दा डम्पिङ साइट त्यहाँ छ है। अनि यो फोहोर सफा गरेर हुँदैन रहेछ, के रहेछ त भन्दा सबैभन्दा ठुलो फोहोरको डङ्गुर भनेको पोलिटिक्समै रहेछ। अघि नै भनिसक्नुभयो, पोलिसी जिरो छ कि, फोहोरमै राजनीति गरेको छ हेर्नुहोस् होइन। यति धेरै राजनीति छ, हामी त्योबाट बाहिर निकाल्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ, तर थाक्नु हुँदैन, हार्नु हुँदैन, गरिरहनुपर्छ, दिन चाहिँ आउँछ। मैले यो एउटा सेयर गरेँ। अर्को चाहिँ हामी जबसम्म आफैले काम गर्ने, आफैले व्यवहार परिवर्तन गर्ने बनाउँदैनौँ नि, त्यो दीर्घकालीन हुँदै हुँदैन, हुँदै हुँदैन क्या। कति दिन पछि लाग्ने कि तपाईँ हामी होइन, अनि कतिजनाको पछि लाग्ने है। यतिसम्म गऱ्यौँ कि फोहोर आज रातभरि सफा गऱ्यौँ होइन, बेलुका 9 बजेसम्म हामी फोहोर टिप्थ्यौँ, रातभरि सफा गऱ्यौँ, भोलिपल्ट बिहान 5 बजे आउँदा फोहोर आइसक्थ्यो त्यहाँ हेर्नुहोस्। अनि उपाय नलागेपछि हामीले के गर्यौँ भने भगवान्को फोटो किनेर लगेर पनि टाँस्यौँ हेर्नुहोस्। फोटो टाँसेपछि चाहिँ फोहोर अलिक कम भयो। साइकोलोजी के मैले थोरै सेयर गरेको, this is human psychology होइन। त्यसकारण अब मान्छेलाई कोरोनाले अलिअलि त्रसित गरेको छ, कोरोनाले त मान्छे डराएको छ नि त, मान्छे कोही पनि मर्न त चाहँदैन फेरि हेर्नुहोस् होइन, सचेत भएर मान्छे मर्न चाहँदैन, दुर्घटना भएर फरक कुरा हो। त्यसकारण अब यो फोहोरले मान्छे मार्ने हो नि त, अब यो कन्डिसनमा आइपुग्यो, त्यही भएर यो फोहोर अहिले सङ्क्रमणकाल अवस्थामा छ होइन। त्यो मान्छे मर्दा होला एकदम सुकिला मुकिला हाइफाई एकदम सुरक्षित बस्नेहरू नमर्लान् नपर्लान्, तर त्यो सडकमा हिँड्ने, पेटीमा तरकारी बेचेर बस्ने, फलफुल बेचेर बस्ने होइन, आफ्नो दुःख गरेर भेन्डर्सहरू चलाउनेहरू, अनि ती खाने हामी नागरिक त कति मर्छौँ होला त, अनुमान गर्नुहोस् त। त्यो पानीपुरी चटपटे खाने कति मर्छन् होला त मान्छेहरू।
त्यसकारण यसलाई समाधान गर्न तत्काल तत्काल हामी 33वटा वडा पनि पुग्नुपर्छ साथीहरू। कामै हो, मैले अघि नै भने म यत्तिकै बसिरहेको छैन।
वर्ग लिएर जोस जागरमा यो त भएन भन्ने हो, तर समाधान के हो भन्ने विषयमा पनि, प्रब्लम के हो र समाधान के हो भन्ने विषय पनि आइसक्यो क्या हामीलाई क्या, सबैलाई के। तर यो घरबाट सुरु भएको समस्या घरबाटै समाधान हुन्छ भन्ने प्रष्ट भयो कि। उहाँको घरबाट एउटा मैला आएन, झरेन भनेपछि उहाँले टोलमै भनेपछि घर टोल भनेपछि यसरी आयो कि होइन। र मार्गदर्शनको रूपमा चाहिँ तपाईँहरू आफ्नो अनुभव हालिदिनु भयो। अनुभवी जस्तो त संसारमा डराउने केही पनि छैन क्या। हामी यत्तिकै गयो भने हामीले हो साँच्चै मैला उठाउने भन्ने नै प्लान थियो हाम्रो, समाधान त्यो नरहेछ नि त होइन, हामी गलत हुन्थ्यो क्या होइन। तर सचेतनाको कुरा चाहिँ घरमै भएको कुराले घरमै सबैजना चाहिँ सचेत हुन सक्यो भने त्यहाँबाट चाहिँ समाधान हुँदो रहेछ भन्ने कुरा। हामीले सिस्टम बसाल्न लागेको होइन क्या, नगरपालिकालाई डाइरेक्सन हामीले के दिने होइन क्या, सिस्टम माथिबाट बस्छ भन्ने आशा पनि छैन कि फेरि है, किनकि उतै सचेत छैन त होइन, के आश गर्ने होइन। यसरी चाहिँ अनुभवीहरू जो सबैलाई चाहिँ बटुलेर गयो भने हामीले चाहिँ भविष्यमा चाहिँ लामो लङ टर्मको लागि चाहिँ सचेतना होइन शुद्ध सफा साँच्चीकै बनाउन सक्छौँ क्या। यो कुरा भएकोमा चाहिँ अब समितिको गठनको प्रक्रियालाई अगाडि लगेर चाहिँ प्लिज तपाईँहरू अनुभव भएको सबैजना अनुभव भएकोहरू चाहिँ बसिदिनु होला, हाम्रो चाहिँ विनम्र अनुरोध है। Thank you.
यो सब सुरुदेखि नै आएको म मिटिङमा। मलाई चाहिँ एउटा क्वेसन के सोध्न मन लाग्यो भन्दाखेरि उही पोखरा चाहिँ हामी यो फोहोर मैलाको विषयमा मात्र जाने हो कि अरू विषयमा नि अरू प्रब्लममा नि काम गर्छ उही पोखराले? अनलाइन हो नि होइन। अब अघि अनि पोखरामा चाहिँ अहिले चाहिँ मेजर प्रब्लम चाहिँ फोहोर मैलाकै छ। तर हाम्रो टोलतिर कस्तो छ भन्दाखेरि 2 नम्बर 3 नम्बर 4 नम्बर जोडेर बनेको टोल हो क्या हाम्रो, नानामुख भन्छ त्यसलाई। त्यहाँतिर फोहोर मैला भन्दा नि यो तपाईँको लागु औषधको प्रब्लम छ क्या। त्यो कुरा पनि केही गर्छ कि गर्दैन होइन, त्यो विषयमा नि पछि छलफल यो भएपछि राखेर जान मिल्छ होला नि हामी होइन होइन।
अरू कार्यक्रम गर्दा यहाँहरूलाई खबर गर्नेछ। र एउटा कुरा चाहिँ हामी के फिक्स भयौँ भने हामीले कार्यक्रम गर्दा कुनै दिन पनि दुईटा विषय एकै ठाउँमा राखेर कार्यक्रम गर्दैनौँ। जस्तै आज कति साथीहरूलाई त्यो फिल भयो होला किन अरू कुरा गरेन भनेर, आज हामी फोहोरमै व्यवस्थित हुने गरेर कुरा गर्ने भनेर आएका हौँ। फेरि लागु औषधको बारेमा एउटा दिन हामी कार्यक्रम राख्छौँ, त्यो कार्यक्रम फेरि बेरोटामा हुँदैन। जुन टोलमा लागु औषधको ठुलो समस्या छ त्यहाँ गएर यो विषयमा कुरा हुन्छ।
अब हामी छिर्न पाएको छैन अरू वेटिङमा, पहिलो वेटिङमा त्यो हुँदैछ। उहाँले 1 मिनटभन्दा बढी उहाँसँग सुन्ने टाइमै भएन। अनि उहाँले सिधै के भन्नु, IT डिपार्टमेन्टमा गएर चाहिँ कुरा गर्नुहोस् भन्नुभयो।
इलेक्सनभन्दा अगाडि अहिले त यसैको प्रेसरमा काम गर्नु भएको छ होइन, त्यो भएर माइट बी अहिले यो पब्लिक प्रोग्रामले उहाँहरूलाई पनि तातो लागिरहेको छ, त्यो भएर रेस्पोन्स पनि हुन्छ, उहाँले समय पनि दिनुहुन्छ।
अगाडि यो त लगभग हजुर लागेको छ।
मलाई लागेको मैले बुझेअनुसार एउटा टिम बनेर, सानो टिम, ठुलो जानु परेन होइन, 3देखि 5 जनाको सदस्य साथीहरू भनौँ न, को को जाने छलफल गरेर फर्स्ट मिट चाहिँ मेयरसँग गरिहाल्ने। के गर्नु भएको छ त, यो फोहोर त उठ्यो होइन, कहाँ लाँदै हुनुहुन्छ त, कहाँ डिस्पोज गर्दै हुनुहुन्छ त, यो त जान्न पाउनु पऱ्यो नि त पब्लिकले। फेरि यसले अर्को दुर्घटना नघटोस् के, भोलि बागलुङले जिल्लाले आटाक गर्यो भने त्यो त राम्रो भएन नि त होइन, स्याङ्जाले त्यो समस्या ल्यायो, पोखराको कास्कीको फोहोर यता गयो उता गयो भने त राम्रो भएन। त्यसकारण यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले लानलाई एकपटक चाहिँ मेयरकै भेट्ने कार्यक्रम चाहिँ छिटो गरेर।
अनि मैले मेयरसँग के कुरा गरेँ, सायद त्यो बेला उहाँले अन्डर एस्टिमेट गर्नुभयो होला। अब उहाँलाई पनि के लागेको छ कि उही पोखराले त सताउँछ भन्नुभयो कि हामीले अहिलेसम्म यस्तो गरेको छैनौँ। उहाँकै अफिसियल टिकटकमा उहाँले हामीलाई बाहेक कसैलाई फलो गर्नुभएको छैन, उही पोखरालाई मात्र गर्नुभएको छ है। अब हामीले अझै पनि तपाईँको यति स्याड भएर आइयो, हामी पनि त हामीले हेर्छ नि त, हामीले त मन जित्नुपर्ने नै हुन्छ, पोजिटिभ भएरै जाऊँ भनेर हामीले अहिलेसम्म त्यो नराम्रो हालेको छैनौँ। तर भित्रभित्र हामीले काम धेरै गरेका छौँ। हामीसँग केही भिडियोहरू पनि छ है, है गर्नु त गरेको छ, तर फेरि अब जानु लागेको छैन।
बस्दा बस्दै बनाउनु भयो कि, किनभने मेरो छोरीहरू बिचरा है उनीहरूलाई नि एकदमै रहेछ नि। अनि एउटा के कमेन्ट आएछ अरे भने है, नहाँस्नु होला होइन, यो उही पोखरा हो कि गुन्डा पोखरा हो भन्ने कमेन्ट आएको थियो तपाईँहरूको।
Happy for that.
मैले चाहिँ तपाईँहरू सबैको भिडियो खिच्दैछु कि होइन, मेरो छोरीलाई देखाउनको लागि के यो अङ्कलहरू है नानी, किनभने उहाँहरूको भिजन राम्रो रहेछ होइन, हेर्दा गुन्डा जस्तो देखे नि तपाईँहरूको भिजन त राम्रो छ नि। अनि त्यसो भनेर भने मम्मी सबै त्यस्तै त्यस्तै छन् भनेर भने कि नानीहरूले।
होइन, अबको उसमा जेनेरेसन नै हामी त्यस्तै आउँछ।
हजुर।
ढाका टोपी लाउने, सुट सुट लाउने भयो।
होइन त भने यो समाजले
मलाई लडेको हो कि भोट हाल्छु भन्दाखेरि
होइन, चिप्लो गाडी चढेर एकदम टक्क स्टार होटलमा गएर होइन, अनि एकदम मिडियामा गएर इन्टरभ्यू दिएर बसेका नेताहरूले बालेनलाई त ट्यापे नै देख्यो, मुन्द्रे नै देख्यो, गजनी नै
भोट हाल्छ भनेर पनि भनिदियो है। अनि मैले के भनिदिएँ भने देश खानेले भन्दा त बरु गाँजा खानेलाई भोट दिनु भनेर किनभने त्यो त एक्लैले खायो नि गाँजा, अरू नेताहरू पुरै देश खान्, म त देश खानेलाई भन्दा गाँजा खानेलाई भोट दिनु
10 वर्षपछि म
पढायो क्या उनले।
मैले चाहिँ हाम्रो सन्जु दाई हुनुहुन्छ नि, सन्जु सुनार दाई, उहाँलाई चाहिँ देखिरहेको थिएँ। अनि नानीले चाहिँ जानकी टिचरको के अरे बुढा पनि जानु रहेछ हेर्नु त मम्मी भनेर
सन्जु भाइ पनि
अनि ऊ के अरे मलाई चाहिँ भन्यो, मैले चाहिँ हेरिराखेको थिएँ। अनि जिता दिदी त फोहोरके अभियानमा हिँडिराख्नु भएको थियो, दिदी यस्तो छ है ल हेर्नु त त्यो संस्थामा तपाईँ पनि जान मिल्छ कि भनेर चाहिँ म चाहिँ दिदीलाई चाहिँ मैले भनेको कि। अनि हिजो यति बेलाकै कुरा हो, यो नि होइन, अझ 5 बजेपछि होइन, 5-6 बजेपछि।
खास गरी हामी चाहिँ अहिले के छ भने हामी चाहिँ यो डिजिटल कम्युनिटी बनाऊँ भनेर हिँडेको सुरुमा काम गर्दा गर्दा अहिले चाहिँ कस्तो भएछ नि हेर्नुहोस् होइन, सबै कुरो उही पोखरा तिमीहरूले किन गरेनस् भनेर लेख्न थालिसक्यो मान्छे है। त्यो त अनि अब हेर्नु न एक रुपियाँको सिम उठाएको छ यो सबै हामी अनि त्यहाँपछि हेर्नु है।
ज्यानको मान्छे पनि चाहिने रहेछ। सबै यो क्षेत्रमा सबै खालको मान्छे पनि
अब हेर्नु दुइटाको
कति ज्ञान छन् ज्ञान।
तपाईँको हामीलाई पनि के सहयोग गरिदिनु भन्ने हजुरहरूले हाम्रो काम भनेको हामीलाई थाहा छ, हामीसँग नि प्लान छ।
ज्ञानको
वडा वडा सिर्फ हामीले 50-50 जना मात्र हामी जस्तो पाए नि भयो कि पोखरा सुध्रिन्छ है।
त्यसको लागि हामी वडा वडामै हिँड्नुपर्छ।
यो डिजिटली पनि सकिन्छ, हजुरहरूले पनि एउटा पोजिटिभ बनाइदिनु भयो भने
कामकै प्रस्तावमा अहिले म त एउटा व्यक्ति हिँडिरहेको छु नि त अहिले।
हामी ठिक भयो, आज रमाइलो भयो होइन कार्यक्रम, यो भने भयो। अब आत्तिनु भएन, सुनिदिने मान्छे पनि नरहेछ, सुनिदिने काम पनि गर्यो आज। हो नि, डेफिनेटली हुन्छ, बिस्तारै ट्राई गरौँ भाइ। धेरै सुन्यो हामीले, सुन्ने मान्छे पनि चाहिँदो रहेछ। आज चाहिँ वी पोखराले मिठो सुन्यो, अन्तिम सुन्यौ नि, केही कुराहरू राख्यौ, सो कार्यक्रम ठिकै भयो होइन? हो, अलिकति फोहोर मैलाको बारेमा राख्यौ, त्यो भएर नि जो ठिक भयो। कस्तो लाग्यो कार्यक्रम आज? ठिकै थियो होइन? बेसिकली चाहिँ त्यो रह्यो। ल साथीहरू, यस बाबु,
वी पोखराले सुन्यो, सबै पोखरेलीले सुन्यो र सुन्नुपर्छ र गर्नुपर्छ पोखराको लागि।
यस, नाइस है, ठिकै भयो। तपाईँलाई कस्तो लाग्यो? ठिकै थियो? Thank you है। ल हो नि, thank you, thank you for your services and हेल्पको लागि हृदयबाट धन्यवाद है नानी। ल हो नि, 90s cafe, यस। कार्यक्रम ठिकै भयो, धेरै कुराहरू आयो, तर अब अलिकति सुनिदिनु पनि पर्यो होइन, यो अभ्यास पनि हो एउटा होइन। सो समग्रमा कस्तो रह्यो?
आज चाहिँ जस्ट एकदम राम्रो विज्ञहरू आउनुभयो क्या दाइ। कस्तो भने वेस्ट म्यानेजमेन्टमा काम गरे पनि आउनुभयो होइन, धेरै सङ्घ संस्थामा काम गरेको मान्छे पनि आउनुभयो, कस्तो खालको वेस्टहरू हुन्छ सब यहाँ त आज त हामी त बोल्दै बोलेनौँ भनौँ न, सब एक से एक खतरा खतरा मान्छे।
डेफिनेटली हो नि। हो नि। Thank you, thank you है। ल गाइस, होपफुली आज कार्यक्रम अघि नै आनन्द भाइले भनिसके। कार्यक्रम कस्तो भयो निर्वाणा, ठिक छ नि?
एकदम फ्रुटफुल भयो आज
आज चाहिँ होइन,
धेरै इन्फर्मेसन पाएँ कि म आफैले पनि होइन, वेस्टलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ गरेर आम्दानी पनि कमाउन सक्छ भन्ने विषय के होइन। वेस्टलाई पैसा पर्छ भने अन्त अलिकति मान्छे आउँछ नि त, फलाम फाल्दैन नि त, घरमा राख्छ नि त, पैसा पर्छ भने जस्तो।
हो नि,
प्लास्टिक वेस्ट पनि होइन, पुरानो थोत्रो कपडाहरू पनि पैसा पाउने ठाउँ रहेछ भनेपछि इन्फर्मेसन भयो भने चाहिँ यो चाहिँ समाधान चाहिँ हुने रहेछ क्या। हेर्दा सानो सामान्य लाग्छ तर सानोतिनो कुराले नै सफा हुन्छ।
ओके, ल समग्रमा कार्यक्रम चाहिँ राम्रो भयो होइन। ल गाइस, we पोखराको आज सरसफाइको केही इन्टरेक्सन कार्यक्रम चाहिँ थियो। सो अलिकति विज्ञहरू आएर पनि राम्रो खालको अन्तर्क्रिया कार्यक्रम भइसक्यो भनेर आनन्द भाइ हाम्रो हेम भाइले पनि राम्रो गाइडेन्स चाहिँ पाएको अवस्था रह्यो गाइस।
एकदम राम्रो गाइडेन्स पाएँ कि
सो यो भिडियो म यहीँ इन्ड पनि गर्न चाहन्छु साथीहरू, धेरै लम्बाइन। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाह, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला।
Thank you for watching and see you another day, another video. Jay Nepal.